र नाम्ची जिल्लामा केही दिन अगाडि एसआईआरको कारणले गर्दा एकजनाले आत्महत्या गरेको छ। एसआईआरको कारणले गर्दा सिक्किममा पनि आत्महत्या भइरहेको छ। अनि एसआईआरको यो जुन चाहिँ यो एसआईआर प्रोसेस चलिरहेको छ, यो भोटर्सहरूको स्पेसल इन्टेन्सिभ रिभिजन चलिरहेको छ, यसमा सबभन्दा ज्यादा दुःख पाएको खाँटी सिक्किमेले दुःख पाएको छ। सिक्किमे जसकोमा कागजपत्र छ, सिक्किम सब्जेक्ट छ, सिओआई छ, र उहाँहरूले सबभन्दा ज्यादा नोटिस पाएको छ। र उहाँहरूबाट नोटिस पाएकोबाट एकजनाले जब उहाँ अफिसमा गयो, उहाँलाई नोटिसमा अफिस बोलायो, अफिस बोलाएर सायद उहाँलाई त्यहाँको कर्मचारीले कुन तरिकाको अफिसरले हियरिङ गर्नेले कुन तरिकाले ट्रिटमेन्ट गर्यो, उहाँले अहिलेसम्म भोट लगाइरहेको यहीँको व्यक्ति, तर उहाँलाई अब तिम्रो भोटमा नाम आउँदैन, काटिन्छ भनेर भन्नेछ। अनि उहाँ जब उहाँ अफिसबाट फर्केर आयो, उहाँ घरमा सासू आमा घरमा बसिरहनु भएको रहेछ। अनि बाहिरबाट भित्र पनि नपसिकन बाहिरबाट उहाँले दैलोबाट कागजभित्र सासू बसिरहनु भयो, त्यहाँ फ्याँक्नु भएछ। अनि मेरो त केही नआउने रहेछ, मेरो कागजपत्र केही पनि नआउने रहेछ, अब म बाँचेर के गर्नु भनेर उहाँले चाहिँ एकदम निराश हुनुभयो। अनि तर पनि सासूले सम्झाएछ, उहाँको हस्बेन्डले सम्झायो, यस्तो केही हुँदैन, हुन्छ, भोटमा नाम आउँछ भनेर। तर त्यसको भोलिपल्ट बिहानै उहाँले आत्महत्या गरी सुसाइड गर्यो। अनि यसरी नै पाक्योङ जिल्लामा एकजना बिएलओले पनि सुसाइड गरेको, आत्महत्या गरेको खबर छ। र यसरी एसआईआरमा जुन तरिकाले आज सिक्किमको मान्छेले दुःख पाइरहेको छ, तकलिफ पाइरहेको छ, सरकार मौन छ, सरकारले एक शब्द बोलेको छैन। अनि हाम्रो सिक्किमे मान्छेहरूले आज जुन तरिकाले आज सिक्किमको आफ्नो जम्मै कुराहरू भएर पनि, डकुमेन्ट भएर पनि जुन चाहिँ एसआईआरको नोटिस पाएको छ, एसआईआरको कारणले गर्दा दुःख तकलिफ पाएको छ, यसबाट सिक्किमे जनता सचेत रहनुपर्छ भन्ने त यो पालिको एसआईआरबाट तपाईँले सबले थाहा पाउनुभयो होला। हामी सिक्किमे कतिको सुरक्षित छौँ, हामीले भोट दिएको सरकारले हामीलाई कतिको सुरक्षित बनाउन सक्छ, हामी कतिको सुरक्षित छौँ भन्ने विषयमा चाहिँ आज सिक्किमे जनता जागरुक हुने समय आएको छ। र जति पनि एसआईआरको कारणले गर्दा नोटिस आएको छ, तपाईँहरू कोही पनि निराश नहुने, त्यस्तो अवस्थामा तपाईँहरू नपुग्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँलाई न्याय दिलाउनु, जस्टिस दिलाउन सिटिजन एक्सन पार्टी खडा रहनेछ। तपाईँलाई जहाँ पनि तपाईँलाई सहयोग सहायताको जरुरत पर्छ, हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई सहयोग पुर्याउनेछौँ। कानुनी सल्लाहकारहरू तपाईँहरूसँग हामी उपलब्ध गराउनेछौँ। अनि तपाईँहरूलाई न्याय दिलाउनु, जस्टिस दिलाउन हामी काम गर्नेछौँ। किनभने सिक्किम एकदमै हामी पछि मात्रै भारतको 22औं राज्य भएको, भारत आजादी भएको पनि धेरै साल पछाडि हामी 1975 सालमा मात्र भारतमा हामी संलग्न भएको हौँ। त्यसकारणले गर्दाखेरि सिक्किमको हिजो दुःख तकलिफ हुँदाखेरि, सिक्किममा केही नहुँदाखेरि सिक्किमको मान्छेहरू सिक्किम छोडेर बाहिर पनि धेरै गएर बसेको थिए। उहाँहरू कतिजनाको अहिलेसम्म पनि कागजपत्र बनिएको छैन, खाँटी सिक्किमेहरू हो। अनि 50 वर्षसम्म पनि उहाँहरूलाई न्याय दिलाउने कामहरू भएन। नरबहादुर भण्डारी साहबको समयमा उहाँले एक समय धेरैलाई नागरिकता दिलाउने उहाँले काम गर्नुभयो। त्यस पश्चात छुटेकाहरूमाथि कहिले पनि सरकारले यसमा काम नगरेको कारणले गर्दा आज सिक्किमे मान्छेहरूले यसरी एसआईआरको नोटिस पाएको छ। र यो सिक्किमे जनताको जानकारीको लागि एसआईआरले हामी सिक्किमलाई प्रभाव पारेको छैन भन्ने होइन, तर सिक्किममा पनि मान्छे आत्महत्या गरिरहेको छ। र यो कुराहरू भारत सरकारको कानसम्म पुगोस् भन्ने हामी चाहन्छौँ, भारत सरकारको नजरमा यो कुरा आओस् भन्ने हामी चाहन्छौँ।